Hi, good morning everyone. आज म तपाईहरूलाई औद्योगिक क्षेत्र व्यवस्थापनको भ्याकेन्सीको बारेमा यस भिडियो को फर्महरू र सिलेबसहरू कहाँबाट डाउनलोड गर्न सकिन्छ र यो फर्म तपाईले अनलाइन भर्न पाउनुहुन्छ कि अफलाइन भर्न पाउनुहुन्छ, साथै औद्योगिक क्षेत्र व्यवस्थापनको लेभल 2 र नेपाल विद्युत प्राधिकरणको लेभल 3 को सिलेबसको कम्पेयर गरेर हेराउनेछु। नेपाल विद्युत प्राधिकरणको सिलेबस जस्तै छ तर यसमा थोरै मात्र चेन्ज गरिएको छ। च्याप्टर 8 मा र च्याप्टर 1 बाट केही हटाइएको छ। यसको बारेमा म अहिले तपाईलाई डिटेलमा डिस्क्राइब गर्छु। यो सबैको बारेमा यो भिडियोमा म तपाईलाई जानकारी गराउनेछु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यसको डाउनलोड कहाँबाट गर्ने फर्महरू, भ्याकेन्सी, सिलेबसहरू यो सबैको बारेमा म तपाईलाई अहिले डिस्क्राइब गर्छु। अब भिडियो सुरु गरौँ। तपाईले यो भिडियो राम्रो लागिरहेको छ भने आफ्नो साथीहरूलाई सेयर गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुहोला। सबैभन्दा पहिले यहाँ भ्याकेन्सीमा तपाईले हेर्न सक्नुहुन्छ औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाद्वारा पदपूर्ति गर्न दरखास्त आह्वान सम्बन्धी सूचना। यो प्रकाशन मिति 2069 साल 5/24 भनेको यो हिजो नै प्रकाशन भएको छ र यसमा जुन यो धेरै पोइन्टहरू छ यो सबै म पढेर सुनाउँदिनँ, तपाईहरुलाई म मेन पोइन्ट भन्छु। यो सूचना प्रकाशित भएको मितिले 30 दिनभित्र परीक्षा दस्तुर बाबतको रकम जम्मा गरी दरखास्त पेश गर्नुपर्नेछ भनेको हिजोदेखि 24 गतेदेखि 30 दिनसम्म यसको म्याद हुनेछ। यसमा अब विज्ञापन नम्बर यो साइड दिएको छ। यो पद त सेवा समूह खुल्ला र समावेशी, अब समावेशी तर्फमा महिला, आदिवासी, जनजाति र मधेसी यो तीनवटा समावेशी तर्फ रहेको छ भने आवश्यक न्यूनतम शैक्षिक योग्यता कति चाहिन्छ त्यसको बारेमा पनि दिएको छ। यहाँ पदमा इलेक्ट्रिकल इन्जिनियर त 7 र सिभिल इन्जिनियरको लागि यसमा दुईवटा सिट छ जम्मा, एउटा खुल्लामा अर्को महिलाको लागि। र यसमा आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको उसले सम्बन्धित विषयमा इलेक्ट्रिकल इन्जिनियरिङ विषयमा स्नातक गरेको हुनुपर्छ, भनेको सिभिल इन्जिनियरिङ गरेको हुनुपर्छ। अनि त्यसपछि पदमा अधिकृत त 6 प्रशासन र खुल्लामा एउटा मात्रै सिट रहेको छ। यसमा कुनै पनि ब्याचलर डिग्री छ भने उहाँहरूले यो पदमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि छ सब इन्जिनियर त 5 प्राविधिक इलेक्ट्रिकल भनेको यो ओभरसियर, इलेक्ट्रिकल ओभरसियरको लागि छ। यसमा जम्मा दुईटा सिट छ, एउटा खुलाको लागि र अर्को आदिवासी जनजाति तर्फ एउटा सिट, भनेको जम्मा दुईवटा सिट छ। र यसमा तपाईले इलेक्ट्रिकल ओभरसियर गर्नुभएको छ भने वा सोसर भनेको लेभल 3, यदि तपाईले सिटिभिटीबाट लेभल 3 पास गर्नुभएको छ भने यसमा तपाईले भर्न पाउनुहुन्छ। त्यसपछि छ कार्यालय सहायक। कार्यालय सहायक यो त 4 को प्रशासनको, यसमा तपाईले दुईवटा सिट छ, एउटा खुल्लातर्फ अर्को आदिवासी जनजातितर्फ। र शैक्षिक योग्यता चाहिएको छ तपाईलाई एसएलसी वा सोसर उत्तीर्ण वा एसईमा कम्तीमा सी ग्रेड प्राप्त। यदि तपाईले सी ग्रेडबाट एसएलसी पास गर्नुभएको छ भने तपाईले यसमा फर्म भर्न पाउनुहुन्छ। त्यसपछि असिस्टेन्ट सब इन्जिनियर त 4 प्राविधिक इलेक्ट्रिकल अनि समावेशीतर्फ यसमा एउटा मात्रै सिट रहेको छ महिलाको लागि। र यसको शैक्षिक योग्यता तपाईलाई एसएलसी वा सोसर उत्तीर्ण गरी इलेक्ट्रिकल इन्जिनियरिङ विषयमा कम्तीमा 1 वर्षको तालिम प्राप्त वा सम्बन्धित विषयमा टिएसएलसी उत्तीर्ण वा टिएसएलसीमा कम्तीमा सी ग्रेड प्राप्त। यदि तपाईले टिएसएलसी गर्नुभएको छ सी ग्रेडले भने यसमा एप्लाई गर्न पाउनुहुन्छ भने एसएलसी गरिसकेपछि 1 वर्षको इन्जिनियरिङ विषयमा, इलेक्ट्रिकल इन्जिनियरिङ विषयमा कुनै पनिमा यदि तपाईले 1 वर्षको सिटिभिटीबाट लेभल 2 को सर्टिफिकेट यदि तपाईसँग छ भने तपाईले यसमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि छ एसिस्टेन्ट सब इन्जिनियर सिभिलको लागि यो तह 4 को यसमा पनि तपाईलाई एउटा मात्रै सिट रहेको छ र तपाईको न्यूनतम शैक्षिक योग्यता यो अघिको जस्तै सेम छ। अनि त्यसपछि छ लेभल 2 को लागि सहायक प्राविधिक, यो यसमा यो इलेक्ट्रिकलको लागि हो। यसमा जम्मा 5वटा सिट रहेको छ र खुल्लाको लागि 2टा, महिलाको लागि एउटा, आदिवासी जनजातिको लागि एउटा र मधेसीको लागि एउटा। यो जति खुलाएको छ सिटहरू त्योभन्दा त्यसमा सबैभन्दा बढी भनेको यो प्राविधिक इलेक्ट्रिकल लेभल 2 को लागि नै रहेको छ। यसमा तपाईलाई न्यूनतम शैक्षिक योग्यता एसएलसी वा सोसरह उत्तीर्ण गरी इलेक्ट्रिकल इन्जिनियरिङ विषयमा कम्तीमा 3 महिनाको तालिम प्राप्त वा सम्बन्धित विषयमा टिएसएलसीमा कम्तीमा सी ग्रेड प्राप्त। यदि तपाईले सी ग्रेडले टिएसएलसी पास गर्नुभएको छ वा एसएलसी दिएर तपाईले इलेक्ट्रिकल इन्जिनियरिङमा कम्तीमा 3 महिनाको तालिम भनेको यदि तपाईसँग सिटिभिटीको लेभल 1 को सर्टिफिकेट छ भने त्यो सर्टिफिकेटबाट तपाईले यसमा एप्लाई गर्न सक्नुहुन्छ। र यो सिभिलको लागि पनि त्यही हो। यदि तपाईले सिभिल इन्जिनियरिङ विषयतिर लेभल 1 को सर्टिफिकेट प्राप्त गर्नुभएको छ, 3 महिनाको सिटिभिटीको तालिम लिनुभएको छ वा टिएसएलसी सी ग्रेडबाट पास गर्नुभएको छ भने तपाईले यसमा भर्न पाउनुहुन्छ। यसको तलमा अब थप जानकारी दिएको छ। थप जानकारीमा सेवाको किसिम थाहै भनेको यो करार होइन, एकदमै सरकारी जागिर हो। त्यसपछि सेवाको शर्त, तलब, भत्ता तथा सुविधा यो लिमिटेडको नियम अनुसार हुनेछ। कामको किसिम र काम गर्नुपर्ने क्षेत्र यो प्रचलित कानुनको अधीनमा रही लिमिटेडले तोके बमोजिम हुनेछ। अब यो तपाईको जुन यसमा जम्मा नेपालमा 11वटा लिमिटेडहरू रहेको छ, यो औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडहरू 11वटा रहेको छ। यो 11वटा मध्ये तपाईले कुनै पनि ठाउँमा राख्न सकिन्छ जहाँ पदहरू रिक्त रहेको छ। त्यसपछि परीक्षा दस्तुरको कुरा गरेको छ। विज्ञापन नम्बर 16 र 17 को हकमा 1200 रुपियाँ लाग्छ। यो विज्ञापन नम्बर 16 17 भनेको के हो, यहाँ माथि तपाईँ हेर्न सक्नुहुन्छ। विज्ञापन नम्बर 16 र विज्ञापन नम्बर 17 भनेको तह 7 र 6 लाई 1200 रुपियाँ लाग्नेछ। त्यसपछि विज्ञापन नम्बर 18 को हकमा 700। यहाँ विज्ञापन नम्बर 18 भनेको यो विज्ञापन नम्बर 18 भनेको तह 5 उहाँहरूलाई 700 रुपियाँ लाग्नेछ भने विज्ञापन नम्बर 19 देखि विज्ञापन नम्बर 21 सम्म तपाईलाई जम्मा 500 रुपियाँ लाग्नेछ। विज्ञापन नम्बर 19 देखि 21 भनेको यो तह 4 को सबै साथीहरूलाई 500 रुपियाँ लाग्नेछ। त्यस्तै अब अन्य भनेको छ भने अन्य विज्ञापनको हकमा 300 दस्तुर लाग्नेछ। अब अन्य भनेको विज्ञापन नम्बर 22 र विज्ञापन नम्बर 23 को लागि 300 रुपियाँ तपाईलाई त्यसको दस्तुर लाग्नेछ। र एकभन्दा बढी समूहमा दरखास्त दिँदा प्रत्येक समूहको पदका लागि 50% थप दस्तुर बुझाउनु पर्नेछ। यस्तै तपाईले मधेसीको लागि पनि भर्नुहुन्छ, खुलाको लागि भर्नुहुन्छ र मधेसीको लागि भर्नुहुन्छ लेभल 2 मा भने तपाईलाई 300 रुपियाँ त्यो भयो खुलाको लागि। र यसमा समावेशीतर्फ भर्नुहुन्छ, जस्तै अब मधेसीको लागि भर्नुहुन्छ, आदिवासी जनजातिको लागि भर्नुहुन्छ वा महिलाको लागि भर्नुहुन्छ भने अब 300 को आदि कति भयो, 150 भनेको 300 प्लस 150 450, 450 तपाईलाई त्यसमा हाल्नुपर्ने हुन्छ। त्यसपछि उम्मेदवारको उमेरको हद यसमा कति छ, 18 वर्ष उमेर पुरा भइसकेको र 35 वर्ष ननाघेको, ठिक छ। महिला र अपाङ्गको हकमा यो हद 40 वर्षसम्म हुनेछ, हैन। अब 40 वर्षसम्म कसको लागि, जो महिला र अपाङ्ग हुनुहुन्छ भने उहाँहरूले 40 वर्ष वा त्योभन्दा मुनिको हुनुहुन्छ भने उहाँहरूले फर्म भर्न पाउनुहुन्छ। यस लिमिटेडको कार्यरत थायी कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। जुन कर्मचारीहरूले थायी रूपमा उहाँ त्यहाँ काम गर्दै हुनुहुन्छ भने उहाँहरूलाई यो उमेरको हद लाग्ने छैन। दरखास्त फारम भर्ने अवधि, यसको अवधि कतिसम्म छ, मैले तपाईलाई अघि नै भनिदिएँ। यसको अवधि प्रकाशित गरिएको मितिले 30 दिनभित्र छ र दरखास्त दिने अन्तिम दिन सार्वजनिक बिदा परेमा सो दिन लगत्तै कार्यालय खुलेको दिन तपाईले भर्न सक्नुहुन्छ। अब दोबर दस्तुर तिरी फारम भर्नेमा के छ नियम भने तपाईले 30 दिन म्याद सकिएको छ, ठिक छ, अनि त्यसको 7 दिनभित्रमा तपाईले दोबर दस्तुर, जस्तै अब लेभल 2 को तपाईले भर्न चाहनुहुन्छ, त्यसको दस्तुर रहेको छ 300 रुपियाँ भने तपाईले 600 रुपियाँ तिरेर यसको दस्तुर फर्म भर्न पाउनुहुन्छ। त्यसपछि तर दरखास्त दिने अन्तिम मितिपछि प्राप्त भएको शैक्षिक योग्यता, समावेशी को प्रमाणपत्र तथा उमेरको हद मान्य हुने छैन। त्यसपछि तपाईले यदि 30 दिन भइसकेपछि र त्यसपछि तपाईको उमेर यदि 35 वर्षभन्दा बढी भइसकेको छ भने त्यो तपाईले त्यसमा फर्म भर्न पाउनुहुन्न। त्यसपछि दरखास्त फारम बुझाउने स्थान, यो तपाईले धेरैजनाको मनमा लागिरहेको होला, यो फर्म अनलाइन भर्न पाइन्छ कि अफलाइन भर्न पाइन्छ। यो तपाईले अफलाइन नै भर्नुपर्ने हुन्छ। यसको लागि फर्म हुन्छ। यो फर्म तपाईले म अहिले उपलब्ध कहाँबाट गर्ने, कहाँबाट डाउनलोड गर्ने, यो सबैको बारेमा भिडियोमा बताउने छु। यसको लागि भिडियो तपाईले अन्तिमसम्म हेर्नुहोला। र यो फर्म तपाईले अफलाइन नै भर्नुपर्ने हुन्छ। काठमाडौँ उपत्यका यसलाई अब भरेर कहाँ बुझाउने, जुन साथीहरूले काठमाडौँ उपत्यकाको नजिकमा बस्नुहुन्छ उहाँहरूले यस लिमिटेडको केन्द्रीय कार्यालय बालाजु छ, बालाजुमा गएर तपाईले यसको फर्म बुझाउनु पर्ने हुन्छ भने उपत्यका बाहिरका हकमा यस लिमिटेड अन्तर्गतका कार्यालयहरूमा बुझाउनु पर्ने हुन्छ। अब यसको लिमिटेडको कहाँ के भनेको छ यसमा भने यो लिमिटेड भन्दा भनेको यो लिमिटेडको कार्यालयहरू कहाँ कहाँ छ त्यहाँ त्यहाँ तपाईले फर्म बुझाउनु पर्ने हुन्छ। यसको बारेमा म तपाईलाई यहाँ हेराउँछु। जस्तै अब तपाईको भक्तपुर नजिकमा घर रहेको छ भने त्यहाँबाट तपाई बुझाउन सक्नुहुन्छ। यदि तपाईले यहाँ गजेन्द्र नारायण सिंह इन्डस्ट्रियल डिस्ट्रिक्ट भनेको यो राजविराजको छेउछाउमा तपाईँको घर छ भने त्यहाँबाट तपाईँले गएर बुझाउन सक्नुहुन्छ। नेपालगञ्जको साथीहरू हुनुहुन्छ भने त्यहाँबाट नजिक हुन्छ, त्यहाँबाट बुझाउन सक्नुहुन्छ। त्यस्तै बुटवल रहेको छ, बुटवलमा बुझाउन सकिन्छ, धरानमा बुझाउन सकिन्छ, बालाजुमा बुझाउन सकिन्छ र यस्तै अरू जुन यसको ब्रान्चहरू छ त्यो सबैमा तपाईहरूले गएर बुझाउन सक्नुहुन्छ। त्यसपछि रहेको छ समावेशीतर्फ दरखास्त पेश गर्ने आधार। समावेशीतर्फ दरखास्त कसरी पेश गर्ने, यदि यहाँ म पढेर तपाईहरूलाई सुनाउँछु। समावेशीतर्फका पदहरूमा दरखास्त दिने उम्मेदवारहरूले आदिवासी जनजातिको हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको आधारमा वा एक जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गरिएको कागजात तराई मधेसमा बसोबास गर्ने मधेसीको हकमा नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरी तोकिए बमोजिमको संस्थाबाट प्रमाणित गरिएको आधारमा तर नेपाल राजपत्रमा सूचना प्रकाशित गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट प्रमाणित भएको कागजात दलितको हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको आधारमा एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा जिल्ला अधिकारीबाट प्रमाणित गराइएको कागजात। यसमा तपाईँ यदि मधेसी हुनुहुन्छ भने तपाईँको सिडिओ कार्यालय कहाँ छ, तपाईँले नागरिकता कहाँबाट लिँदै हुनुहुन्छ, त्यहाँ गएर तपाईँले मधेसीको प्रमाणपत्र के अरे लिनुपर्ने हुन्छ भने जस्तै कुनै दलित साथीहरू हुनुहुन्छ भने, आदिवासी जनजाति हुनुहुन्छ भने त्यहाँको नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन हुन्छ, यो सबै लगभग जिल्लाहरूमा हुन्छ। त्यो तपाईँले पत्ता लगाउनु होला कि तपाईँको जिल्लामा कहाँ छ, त्यहाँ गएर यो तपाईँले प्रमाणित गरेर पेश गर्नुपर्ने हुन्छ समावेशीको साथीहरूलाई। त्यसपछि उम्मेदवारको छनौटको विधि, तपाईँले कसरी सिलेक्सन प्रोसेस के छ भने उम्मेदवारको छनौट लिखित परीक्षा हुनेछ, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ताबाट हुनेछ। आवेदन स्वीकृत भएका उम्मेदवारहरू मात्र लिखित परीक्षामा र लिखित परीक्षामा सफल भएका उम्मेदवारहरूले मात्र कम्प्युटर सिप परीक्षण तथा अन्तर्वार्तामा सहभागी हुन पाउनेछन्। अब यसमा लिखित इक्जाम हुन्छ। यो सिलेबसको बारेमा अहिले तपाईँले डिटेलमा म डिस्क्राइब गर्छु।
अब्जेक्टिभ कुन छ, सब्जेक्टिभ कुन छ, यो सबैको बारेमा, कम्प्युटर सिपहरूको बारेमा। त्यसपछि लिखित परीक्षा सञ्चालन हुने मिति, समय र स्थान। यो उपरोक्त विज्ञापनहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालित हुनेछ। यसको इक्जाम तपाईँले लोकसेवाले लिनेछ। लिखित परीक्षाको प्रक्रिया, समय र स्थान लोकसेवा आयोगबाट सूचना प्रकाशन गरी तोके बमोजिम हुनेछ। र यसको इक्जाम कहाँ हुन्छ, कहिले हुन्छ, यो सबैको बारेमा लोकसेवाले तपाईँको पछि प्रकाशित गरिनेछ। त्यसपछि समकक्षता निर्धारण गर्नुपर्ने शैक्षिक योग्यताको हकमा सम्बन्धित निकायबाट समकक्षता निर्धारण गराई त्यस्ता कागजातहरूको प्रतिलिपिहरूलाई स्वयं प्रमाणित गरी पेश गर्नुपर्नेछ। अब यसमा के भन्दैछ भने यदि तपाईँले कुनै विदेशबाट पढेर आउनु भएको छ भने तपाईँलाई नेपालमा इक्विभ्यालेन्स सर्टिफिकेट बनाउनु पर्ने हुन्छ र तपाईँले त्यो इक्विभ्यालेन्स सर्टिफिकेट पनि पेश गर्नुपर्ने हुन्छ। त्यस जुन ओरिजिनल इक्विभ्यालेन्स सर्टिफिकेट हुन्छ त्यो सर्टिफिकेटको तपाईँले फोटोकपी गराएर त्यसको पछाडिमा के लेख्नुपर्ने हुन्छ भने सकल बमोजिमको नक्कल ठिक छ भनेर लेखेर तपाईँले साइन गर्नुपर्ने हुन्छ। अनि त्यो तपाईँको के भन्दैछ भने स्वयं प्रमाणित गरी पेश गर्नुपर्ने हुन्छ। त्यो प्रतिलिपिलाई स्वयं तपाईँले प्रमाणित गर्नुपर्ने, त्यसको पछाडिमा सकल बमोजिमको नक्कल ठिक छ त्यो लेख्नुहोला र आफ्नो साइन गर्नुहोला। त्यसपछि परीक्षण कालको अवधि, परीक्षण कालको अवधि भनेको कति लागू हुनेछ भने पुरुष कर्मचारीको लागि 1 वर्ष। यदि तपाईँले सिलेक्ट भइसक्नु भने अब तपाईँले जब खाँदै हुनुहुन्छ भने त्यो संस्थामा भने तपाईँको एउटा परीक्षण काल हुन्छ कि तपाईँको काम कस्तो छ, तपाईँ कुन तरिकाले काम गर्दै हुनुहुन्छ, त्यो सबैको निरीक्षण हुन्छ। 1 वर्षको परीक्षण काल हुन्छ। त्यो परीक्षण कालमा पुरुषको हकमा 1 वर्ष, उहाँहरूलाई 1 वर्ष यो परीक्षण काल हुन्छ भने महिला कर्मचारीको हकमा 6 महिना हुन्छ। तर लिमिटेडमा त्यही अब औद्योगिक क्षेत्रमा कुनै कर्मचारी थायी रूपमा यदि जागिर गर्दै हुनुहुन्छ भने उहाँहरूको हकमा यो परीक्षण काल लागू हुने छैन। त्यसपछि अब पाठ्यक्रम सबै पदहरूको लिखित परीक्षाको पाठ्यक्रम यो वेबसाइटमा दिएको छ र यसको कसरी डाउनलोड गर्ने, कहाँबाट गर्ने, योभन्दा सजिलो तरिका म तपाईँहरूलाई अहिले बताउँछु। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब हामी यो सिलेबसको कुरा गर्दा यो सिलेबसमा जान्छौँ। सिलेबसमा यहाँ तपाईँलाई लेभल 2 को सिलेबस रहेको छ। लेभल 2 को सिलेबस यो प्राविधिक तर्फको लेभल 2 को सिलेबस यो इलेक्ट्रिकल को साथीहरूको लागि हो। अनि यसमा तपाईँहरूलाई जम्मा 100 पूर्णाङ्कको सोध्छ, यो 40 मा उत्तीर्ण रहेको छ, प्रश्न सङ्ख्या 50 वटा र समय 1 घन्टा दिएको छ। परीक्षाको प्रणाली भनेको वस्तुगत बहुउत्तर भनेको मल्टिपल चोइस क्वेसन सोध्छ र द्वितीय चरणमा तपाईँको अन्तर्वार्ता हुन्छ 20 मार्कको, ठिक छ। यो मौखिक हुन्छ, ठिक छ। अनि यो तपाईँको सबै अब्जेक्टिभ क्वेसन हुन्छ। जम्मा 50 वटा क्वेसन भयो भने एउटा क्वेसनमा तपाईँको 2 मार्क पाउनुहुन्छ भनेको 50 100। पाठ्यक्रमको एकाइ भनेको च्याप्टर 1बाट तपाईँले 10 मार्क, 10वटा प्रश्न सोध्छ भने 10वटा 20 मार्कको भयो। त्यसपछि च्याप्टर 2बाट 8वटा प्रश्न सोध्छ। यसरी सबै यो छुट्याएको छ। च्याप्टर 3बाट 5वटा प्रश्न सोध्छ भनेको 10 मार्कको भयो। एउटा प्रश्नको अङ्कभार कति हुन्छ, 2 हुन्छ भने जम्मा 10 भयो। अनि त्यसपछि यसको अब सबै यो दिएको छ तपाईँको परीक्षाको योजना प्रथम चरणमा, त्यसपछि सेकेन्ड चरणमा कसरी यो इक्जामहरू विभाजन गरिएको छ। यो सिलेबस र तपाईँको नेपाल विद्युत प्राधिकरणको सिलेबससँग 90% मिल्दोजुल्दो छ। यो तपाईँलाई अहिले म हेराउँछु। यहाँ तपाईँले यो फन्डामेन्टल्स हेर्नुहुन्छ। यहाँ म यो नेपाल विद्युत प्राधिकरणको सिलेबस हो। नेपाल विद्युत प्राधिकरणको लेभल 3 को सिलेबससँग 90% म्याच गर्छ। यसमा तपाईँले यो फन्डामेन्टलमा हेर्नुभयो भने यसमा एउटा मात्रै कुरा यो 3 फेज 4 वायर र सिङ्गल फेज 2 वायर सिस्टमलाई हटाइदिएको छ यो सिलेबसबाट। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, अरू सबै सेम राखिदिएको छ। र च्याप्टर 8मा तपाईँलाई यो च्याप्टर 8मा अलिअलि चेन्ज गरिएको छ हैन। यो इन्डस्ट्रियलको बारेमा तपाईँको दिएको छ। यो तपाईँहरूले राम्ररी एकचोटि हेरिहाल्नु होला। यो च्याप्टर 8 डिफरेन्स छ, च्याप्टर 8 डिफरेन्स छ हैन। यो च्याप्टर 8मा यसमा नेपाल विद्युत प्राधिकरण को बारेमा बढी दिएको छ भने च्याप्टर 8मा यसमा यो औद्योगिक क्षेत्रको बारेमा बढी दिएको छ। यो मेन कुरा थियो। अनि यो सबै सिलेबसहरू तपाईहरुले कहाँबाट डाउनलोड गर्ने भने यो सबै लेभलको मैले यो सिभिलदेखि लिएर इलेक्ट्रिकलको सबै लेभल 2, 4, 5 अनि 7 यो सबै सिलेबसहरू यहाँ राखिदिएको छु। यो तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ मेरो भिडियोको लिङ्कमा गएर। त्यसपछि यसको फर्म कहाँबाट, यसको फर्म पनि मेरो भिडियोको लिङ्कमा गएर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। र अरू एउटा इम्पोर्टेन्ट कुरा के भन्न चाहन्छु भने यसको सबै तहको लागि एउटै फर्म छ, त्यसमा तपाईले तह उल्लेख गर्नु सक्नुहुन्छ। यसको लागि म तपाईलाई यहाँ फर्म हेराउँछु। यो फर्मको सबै यहाँ विज्ञापन नम्बर कति हो, तपाईको पद कुन हो, लेभल कुन हो, 2, 3, 4 कुन हो, त्यो सबै हाल्नुहोला, सेवा हाल्नुहोला। यो फर्म कसरी भर्ने यसको बारेमा म तपाईलाई डिटेलमा यसको भिडियो लिएर आउनेछु। ठिक छ, यो भिडियो तपाईलाई कस्तो लाग्यो, च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई सेयर गरिदिनु होला। धन्यवाद।